Hello my dear CA aspirants, I welcome you all to our beautiful channel. Today in this lecture 5 of Porifera, I am gonna teach you about the wandering cells. Okay, most of the students thinks that Porifera is very easy chapters. Okay, but the exact opposite thing appear during their exams like CEE and other competitive exams. Okay, so if you stay till the end of this lectures, I am sure that I'm going to teach you this chapter in very easy manner, okay, so that you can get good marks. Okay, believe me है, जब मैले यो कुरा बोलिरहेको छु भने I know what I am saying to you. If you stay till the end, you will get the good mark. Okay, that will boost your confidence for the CE preparations and other competitive exams you are going to appear, like the NEET. Okay, if CE मा भएन भने त मान्छेहरूले NEET दिइराखेको हुन्छ नि त। So let's start our topic, that is today wandering cells of sponges or the Porifera. र हामीहरूले यसको बारेमा एकदमै दामी हिसाबले पढ्छौँ है। जसरी मैले तिमीहरूलाई प्रिभियसली प्रमिस गरेको थिएँ नि त कि नेक्स्ट लेक्चरमा तिमीहरूको लागि वान्डरिङ सेल्ससँग रिलेटेड लिएर आउँछु भनेर। ओके, र यहाँनिर हेर त, वान्डरिङ सेल्स भन्नुको अर्थ के हो त? जताततै घुमिराख्ने हो नि त। वान्डरिङ सेल्सको अर्थ के हो त? जताततै घुमिराख्ने हो। यहाँनिर हेर त, जताततै घुमिराख्ने मान्छेको नाम चाहिँ के थियो भन न है, चन्द्रमोहन शर्मा थियो। के थियो भन? सिएमएस भनेपछि के सम्झिन्छौ? चन्द्रमोहन शर्मा। अब जताततै घुम्नको लागि इनर्जी चाहियो कि चाहिएन? चाहियो। त्यही भएर उसले के जेनेरेट गरिराखेको थियो त? एटिपी जेनेरेट गर्थ्यो के उसले। सो कसरी सम्झिने? वान्डरिङ सेल चन्द्रमोहन शर्माले एटिपी ओके जेनेरेट गर्थ्यो। किन त? वान्डरिङ गर्नको लागि। क्लियर? पहिले मैले बोलेको कुरा क्लियर भयो नि त है। भिडियोलाई चाहिँ सानो राखेर पनि तिमीहरूलाई म एकदमै दामी दामी कन्सेप्ट दिन्छु है। Okay, don't forget to this subscribe this channel. Okay, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्स है। यहाँनिर हेर त, यो सीबाट त्यसो भए के हुन्छ होला त? सीबाट हुने भयो क्रोमोसाइट्स है। सीबाट chromocytes. Then what we have from the C is choanocytes है, कोलेनोसाइट्स। ओके, सो सी कतिपल्ट भयो? दुईपल्ट। ठिक, त्यसै गरी हेर त, एमबाट के हुन्छ? एमबाट myocytes. Then what we have is sclerocytes. Sclerocytes भन्न चाहिँ यसैलाई के पनि भनिन्छ त? Scleroblast, archaeocytes. Then what we have is thezocytes. त्यसपछि के छ भन त? Trophocytes. Then what we have is phagocytes, glandular cells and germ cell है। फेरि यो लिस्ट हेर्ने बित्तिकै कतैले भिडियो छोडेर भाग्ला नि है, don't worry है। सबै कुरा हामीले पढ्छौँ, एकदमै डिटेलमा पढ्छौँ है। नभए पोरिफेरा त 15 मिनटमा पनि सकिन्छ है, के ठाउँ ठाउँमा पोरिफेरा 15 मिनटमा पनि सकाइन्छ। यहाँनिर हेर त, हामीले चाहिँ यहाँनिर लेख्दाखेरि सिएमएस एटिपी जिजी लेख्यौँ नि त। सी कतिपल्ट रिपिट भएको रहेछ? दुईपल्ट। त्यसै गरी टी पनि कतिपल्ट रिपिट भयो भन त? टी कतिपल्ट रिपिट भएको छ त? दुईपल्ट। जी पनि कतिपल्ट भयो त? दुईपल्ट छ त। जीको लागि यहाँ जी र जी छ। ओके, टी दुईपल्ट मैले रिपिट गरेँ। क्लियर? अब यहाँनिर हेर है, कति कुरा तिमीलाई पहिलेदेखि थाहा छ के यो जुन सीबाट क्रोमोसाइट्स छ नि त, क्रोमोसाइट्सको काम के होला त? कलर। सीबाट क्रोमोसाइट्स, क्रोमोको अर्थ हामीले थाहा छ colour. So this chromocytes helps in है पिगमेन्टेसन, बुझ्यौ? क्रोमोसाइट्सले त्यसो भए के गराउने भयो त? पिगमेन्टेसन गराउने काम गर्छ। क्लियर हो? यसले त्यसो भए के गर्छ त? पिगमेन्ट बनाउँछ। Most important one is choanocytes. यहाँनिर हेर त, कोलेनोसाइट्सले चाहिँ के को फर्मेसनमा हेल्प गर्छ भनेर क्वेसन सोध्छ है। Choanocytes helps in the formation of collagen fibers. Clear? Myocytes हेर न, मायोसाइट्स त बच्चाले पनि थाहा हुन्छ नि त। मायोको अर्थ के हो त? मसल्स हो। त्यसो भए मसलको काम चाहिँ के हुन्छ त? कन्ट्र्याक्सन गराउने। That's why myocytes gives the property of, okay, myocyte gives the property of के त? कन्ट्र्याक्टिलिटी। के मायोसाइट्सले के को प्रोपर्टी दिने भयो त? कन्ट्र्याक्टिलिटी। क्लियर? कन्ट्र्याक्टिलिटीको प्रोपर्टी दिने भयो। अब यहाँनिर ध्यान दिएर सुन्नु है, यहाँनिर ध्यान दिएर सुन कि जुन हामीहरूको सीको पोइन्ट अफ भ्यूले एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट के के हो त? स्क्लेरोसाइट्स। त्यसपछि हामीले कसको बारेमा डिटेलमा पढ्नुपर्छ? Archaeocytes, then thezocytes, okay, then trophocytes हो। र फ्यागोसाइट्सको बारेमा पनि तिमीहरूले पढेकै नै हुनुपर्छ। ठिक, ग्ल्यान्डुलर सेल र जर्म सेल त्यति खासै चाहिँ सोध्दैन, बुझ्यौ? सो मैले तिमीहरूलाई यो कुरा चाहिँ एकदमै डिटेलमा पढाउँछु। ल यहाँनिर हेर त, यो जुन फ्यागोसाइट्स छ, फ्यागोसाइट्सले त्यसो भए के गर्ने भयो त? फ्यागोसाइटोसिस। फ्यागोसाइट्सले केमा हेल्प गर्ने भयो त? फ्यागोसाइटोसिसमा हेल्प गर्ने भयो हो। फ्यागोसाइटोसिस भनेपछि यसले त इम्युन प्रोभाइड गर्यो नि त हो।
ट्रोफोको अर्थ एक एउटा एउटा वर्ड लेख्नु पर्यो भने हेर त, ट्रोफोको अर्थ के बुझ्छौ? फुडसँग रिलेटेड छ, भेरी गुड है। तर यसले केमा हेल्प गर्छ त? एकदमै ध्यान दिएर सुन्ने नि है। यसले केमा हेल्प गर्दो रहेछ त? फुड सर्कुलेसनमा है। किनभने क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि थेजोसाइट्सले के गर्छ त्यसो भए त? थेजोसाइट्सले हेर त, थेजोसाइट्स पनि फुडसँगै रिलेटेड हो, तर थेजोसाइटले के गर्छ त? फुड स्टोरेज गर्छ के। यहाँनिर यसओ छ, यहाँनिर हेर त यसओ छ कि नै, बुझ्यौ? आर्कियोसाइट्सले के गर्छ त? Archaeocytes acts as the totipotential है। यो टोटिपोटेन्सियल्स भनेको के हो, यो कुरा हामीले एकछिनमै गर्छौँ है। टोटिपोटेन्सियल्सको रूपमा काम गर्छ। त्यसै गरी स्क्लेरोब्लास्टले चाहिँ के गर्छ त? सबैभन्दा एक्सट्रिमली इम्पोर्टेन्ट पोइन्ट के हो त? स्क्लेरोब्लास्टले के गर्छ भन? स्पिक्युल फर्मेसन गर्छ है। स्क्लेरोब्लास्टले त्यसो भए के गर्ने भयो त? स्पिक्युल्स फर्मेसन गर्छ। क्लियर? स्पिक्युल्स फर्मेसन गर्छ। अब चाहिँ हामीहरूले एक एकको बारेमा पढौँ है। सो हाम्रो लागि इम्पोर्टेन्ट सिरिजमा, इम्पोर्टेन्ट पार्टमा सुरुमा चाहिँ को आउने भयो त? स्क्लेरोब्लास्ट। हेडिङ देऊ स्क्लेरोब्लास्टसँग रिलेटेड। आज चाहिँ हामीले वन्डरिङ सेल एकदमै दामी गरी पढ्नुपर्छ है। यो चाहिँ तिमीहरूको के भयो त? स्क्लेरोब्लास्ट। ल, हामीले भर्खर पढायो नि त, स्क्लेरोब्लास्टले केमा हेल्प गर्ने भयो त? स्पिक्युल फर्मेसनमा हेल्प गर्छ हो के। सो हेर त, यो जुन हामीहरूको स्क्लेरोब्लास्ट छ यसले के गरिराखेको छ त? स्पिक्युल फर्मेसन हो। त्यसो भए मैले स्क्लेरोब्लास्टलाई के भन्न सक्छु त? स्क्लेरोब्लास्टलाई के भन्न सक्छु त? This is spicule forming cell. जाबो यति क्वेसनहरू सोध्छ के भाइ, जाबो यति क्वेसन सोध्छ कि स्क्लेरोब्लास्ट के हो त? स्पिक्युल फर्मिङ सेल्स। अब क्वेसन सुन है, यो जुन स्पिक्युल्स भन्यो नि त, यो स्पिक्युल्सको अलग अलग टाइप हुँदो रहेछ के। यो स्पिक्युल्सको के हुँदो रहेछ त? अलग अलग टाइप हुँदो रहेछ। सो यहाँनिर हेर त, टाइप्स अफ स्पिक्युल्सकै बेसिसमा, टाइप्स अफ स्पिक्युल्स पनि वान अफ the criteria हो है, जसको बेसिसमा हामीले के गर्छौँ त? पोरिफेरालाई क्लासिफाई गर्छौँ। ओके, यहाँनिर हेर त, पोरिफेराको क्लासिफिकेसन हामीले के कै बेसिसमा गरिराखेका छौँ त? वान अफ the criteria के पनि हुने भयो त? स्पिक्युल्स है, स्पिक्युल्स हुने भयो, बुझ्यौ? त यहाँनिर हेर त, टाइप्स अफ स्पिक्युल्स भन चाहे के गर त, टाइप्स अफ स्क्लेरोब्लास्ट लेख है। टाइप्स अफ के लेख त? स्क्लेरोब्लास्ट है। मैले चाहिँ अर्को पेजमा ल्याएँ टाइप्स अफ स्क्लेरोब्लास्ट। ओके, र तिमीहरूलाई यदि फास्ट लागिराखेको छ भने फेरि भिडियोलाई हेर्ने है, तर मजाले चाहिँ बुझेर जाऊ है, किनभने मैले सानो टाइममा धेरै कन्टेन्ट तिमीहरूलाई डेलिभर गर्न खोजेको है। ल, यहाँनिर हेर त, स्क्लेरोब्लास्टको त्यसो भए टाइप के के हुनसक्छ त? ल मलाई भन है तिमीहरूले, स्क्लेरोब्लास्टको टाइप त्यसो भए के हुन सक्यो त? मैले यहाँनिर लेखेँ क्याल्कोब्लास्ट है, क्याल्कोब्लास्ट। एक एक गरेर पढौँ। ओके, यहाँनिर हेर त, यो जुन क्याल्कोब्लास्ट छ नि, क्याल्कोब्लास्टको नि अर्को नाम के हो त? क्याल्केरियोब्लास्ट, बुझ्यौ? अब यहाँनिर हेर न, यो त क्याल्कोसँग रिलेटेड हो नि त। यस्तो वर्ड आइरहेछ भने अफकोर्स यहाँबाट क्याल्सियम आउनु पऱ्यो कि परेन? पर्यो है। That's why this क्याल्कोब्लास्टले के सेक्रेट गर्छ भन न है। यो क्याल्कोब्लास्टले के सेक्रेट गर्छ त? कस्तो टाइप अफ स्पिक्युल्स त? क्याल्केरियस स्पिक्युल सेक्रेट गर्छ। के यसले कस्तो स्पिक्युल सेक्रेट गर्ने भयो त? Calcareous spicules. Of course this calcareous spicules is made up of what? This calcareous spicules is made up of calcium carbonate. Question सोध्छ के यो जुन क्याल्केरियस स्पिक्युल्स छ त कुन पोरिफेरामा पाउँछौ त र कुन क्लासमा पाउने भयो त? Present in the class Calcarea भन्ने के, present in the class Calcarea. र याद गर त, हामीहरूको फर्स्ट सेकेन्ड लेक्चरतिर हामीहरूले क्याल्केरियामा पर्ने इक्जाम्पल कसरी पढेको थियौँ भन न है। क्याल्केरियामा पर्ने इक्जाम्पल हामीले कसरी पढेको थियो त? आइपिएल हो। आइपिएलमा एउटा टिम छ नि त, लखनऊ सुपर जाइन्ट भन्ने हो। आइपिएलमा एउटा टिम छ लखनऊ सुपर जाइन्ट्स भन्ने। एलबाट के हुन्छ भन है, एलबाट चाहिँ के हुन्छ भन न है, कोही बोलेन त, ल्युकोसोलेनिया है। त्यसै गरी एसबाट चाहिँ के हुन्छ त? साइकन हुन्छ। जीबाट के हुने भयो त? ग्रान्सिया हुन्छ। के हुन्छ? जीबाट ग्रान्सिया हुन्छ। क्लियर? जस्तो क्वेसन सोधोस् तिमीहरूले सल्भ गर्छौ है। हेर त, क्याल्कोब्लास्टले के सेक्रेट गर्छ त? क्याल्केरियस स्पिक्युल सेक्रेट गर्छ। क्याल्केरियस स्पिक्युल्स केबाट बनेको छ? Calcium carbonate. यो कहाँनिर प्रेजेन्ट हुन्छ? क्याल्केरिया क्लासमा। इक्जाम्पलको नाम भन, ल्युकोसोलेनिया, साइकन, ग्रान्सिया, एलएसजी सम्झिने, इजी। ल, त्यसै गरी हेर त, अर्को टाइप अफ स्क्लेरोब्लास्ट। हेर त, अर्को टाइप अफ स्क्लेरोब्लास्टको नाम चाहिँ के हो त? अर्को टाइप अफ स्क्लेरोब्लास्टको नाम चाहिँ के हुने भयो त? सिलिकोब्लास्ट है। यसको नाम चाहिँ के छ त? सिलिकोब्लास्ट हो। यदि यो सिलिकोब्लास्ट हो भने यसले के सेक्रेट गर्ने भयो त? यसले चाहिँ कस्तो टाइप अफ स्पिक्युल सेक्रेट गर्छ त? Secretes siliceous spicules.
के सेक्रेट गर्ने भयो त? सिलिसियस स्पिक्युल्स सेक्रेट गर्छ। हो, यो सिलिसियस स्पिक्युल्स केबाट बनेको छ भनेर क्वेसन सोध्यो भने एन्सर के हुन्छ त? सिलिका हुन्छ। एन्सर के हुन्छ त? सिलिका हुन्छ। बुझ्यौ? हेर, सिलिकोब्लास्ट हो, सिलिकोब्लास्ट के छ त? Type of scleroblast. यसले के सेक्रेट गर्यो? सिलिसियस स्पिक्युल्स। सिलिसियस स्पिक्युल्स चाहिँ केबाट बनेको छ भनेर क्वेसन सोध्यो भने सिलिका। कुन क्लासमा प्रेजेन्ट छ भनेर क्वेसन सोध्यो भने अब चाहिँ एन्सर के हुन्छ त? Present in class. हेर त, एउटा एउटा गरी हामीले पढिरहेको छौँ कि नै त? प्रेजेन्ट इन क्लास हेक्ज्याक्टेनेलिडा है। के हुन्छ त? हेक्ज्याक्टेनेलिडा है। इक्जाम्पल कसरी सम्झिने त? दुईवटा लेटर हेर्ने, एउटा एच छ, अर्को ई छ। एचबाट के आउँछ भन? एचबाट आउने भयो हाइएलोनेमा, हाइएलोनेमा। ईबाट चाहिँ के हुन्छ त? युप्लेक्टेला हुन्छ। युबाट के हुन्छ त? ईबाट युप्लेक्टेला हुन्छ। क्लियर? ल, यतिसम्म बोलेको कुरा क्लियर छ? त्यसै गरी हेर त, यो जुन हामीहरूको स्क्लेरोब्लास्टको अर्को टाइप है, अर्कोको नाम चाहिँ के छ त? स्पोन्जियोब्लास्ट। स्पोन्जियोब्लास्ट, स्पोन्जियोब्लास्टले चाहिँ के सेक्रेट गर्छ त? स्पोन्जिन फाइबर्स है। डाइरेक्टली यसले के सेक्रेट गर्ने भयो त? स्पोन्जिन फाइबर सेक्रेट गर्छ। हो, यो प्रेजेन्ट चाहिँ कहाँनिर हुने भयो त? प्रेजेन्ट चाहिँ कुन क्लासमा हेर त? डेमो स्पोन्जिया। इक्जाम्पल सम्झ्यो भने के त? डेमो स्पोन्जिया हो। त्यसै गरी हेर त, डेमो स्पोन्जियाभित्र के के पर्छ त? डेमो स्पोन्जियाभित्र के के पर्छ त? एउटा स्पोन्जिला पर्छ, अर्को चाहिँ के पर्छ भन न है, अर्को चाहिँ के पर्छ त? You Spongia पर्छ। क्लियर हो? यो स्पोन्जिन फाइबर चाहिँ प्रोटिन पनि सेम नामकै हुन्छ, स्पोन्जिन प्रोटिनबाट नै बनेको हुन्छ। इजी छ कि छैन? ल हेर त, हामीले स्क्लेरोब्लास्टको बारेमा एकदमै दामी हिसाबले पढ्यो कि पढेन? ल, मलाई चाहिँ अलिकति रुगा लागेर यस्तो भएको है। ल, त्यसो भए नेक्स्ट जुन हामीहरूको वान्डरिङ सेल, जो कि एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट छ है, that is your archaeocytes है। यो जुन आर्कियोसाइट्स जुन छ नि है, आर्कियोसाइट्स के को रूपमा काम गर्छ त? टोटिपोटेन्ट सेलको रूपमा काम गर्छ। के को रूपमा काम गर्ने भयो त? टोटिपोटेन्ट सेल्स है। यो टोटिपोटेन्टको अर्थ के हो? टोटिपोटेन्सीको अर्थ के हो? तिमीहरू याद गर त है, 11 क्लासमा जब जोइन भएको थियौ नि त, हो, क्यारोटवाला एक्सपेरिमेन्ट सुने होला नि त, ह्याबरल्यान्डले गरेको। ल, सुने छैनौ? ल, छैन भने चाहिँ यहाँनिर दिन एकछिन ध्यान दिएर सुन्ने है, एकछिन ध्यान दिएर सुन। टोटिपोटेन्टको अर्थ अरू केही होइन, मेरो भाषामा यदि सुन्न चाहन्छ भने टोटिपोटेन्ट भन्नुको अर्थ हो मान्छेलाई चाहिँ कुनै अर्ग्यानिजमलाई के बनाउने त? अमर बनाउने। कस्तो बनाउने? अमर बनाउने, मतलब नमर्ने के। त्यो ब्रह्मा विष्णु महेश्वरलाई उनीहरूले के गर्ने त? च्यालेन्ज हान्ने के हो, ऱ्याप ब्याटलमा होइन, यो चाहिँ यहाँनिरको ब्याटलमा हो, मर्ने कि नमर्नेवाला ब्याटलमा। यहाँनिर हेर है, अमर बनाइराखेको छ नि त, मतलब तिमीले एकपल्ट मार्यो भने त्यो बेग्लै बन्छ हो, फेरि अर्को आउँछ नि त। यहाँनिर हेर त, तिमीले मार्छौ त्यो फेरि डिभाइड भएर अर्को अर्ग्यानिजम बनिन्छ हो। यहाँनिर हेर, यहाँनिर ध्यान दिएर सुन है, यस्तो दुई टाइपको प्रक्रिया हुन्छ है, दुई टाइपको प्रक्रिया हुन्छ। म तिमीहरूले एकदमै बिस्तारै पढाइराखेको छु है। एउटा चाहिँ हुने भयो मर्फोल्याक्सिस, अर्को चाहिँ के हुन्छ त? इपिमर्फोसिस हुन्छ। अर्को चाहिँ के हुन्छ त? इपिमर्फोसिस। हेर त, कसको नाम ठुलो छ के? इपिमर्फोसिसको नाम ठुलो छ, तर मर्फोल्याक्सिसको नाम चाहिँ के छ त? सानो। यहाँनिर हेर, गाउँघरको कहानी सुनेको छौ, नाम सानो छ, नाम के छ त? सानो छ, तर भन न है, तिमीहरू पनि बोल त, तर यिनीहरूको काम चाहिँ के हुन्छ त? ठुलो हुन्छ। काम चाहिँ के हुन्छ त? ठुलो हुन्छ है। त्यसै गरी इपिमर्फोसिसमा नाम चाहिँ ठुलो छ, नाम चाहिँ के छ त? ठुलो छ, काम चाहिँ के हुन्छ यिनीहरूको? सानो हुन्छ। मजा आइरहेछ पढ्नमा? यसरी पढाएको थियो पहिला। हेर त, काम चाहिँ के छ त? सानो। अब रिलेट गरौँ हो, मर्फोल्याक्सिसको अर्थ के हो त? काम यसले ठुलो गरिराखेको छ नि त हो, मतलब तिमीले जुन अर्ग्यानिजमलाई काटेछौ नि त, तिमीले जुन अर्ग्यानिजमलाई काटेछौ नि त, होल अर्ग्यानिजम नै रिजेनेरेट भयो के। होल अर्ग्यानिजम नै रिजेनेरेट हुनुलाई के भनिन्छ भन त? मर्फोल्याक्सिस भनिन्छ। होल अर्ग्यानिजम रिजेनेरेट भइरहेछ के, बुझ्यौ? तर इपिमर्फोसिसमा हेर त, काम त सानो छ नि त हो, काम सानो छ के, भन्नुको अर्थ यहाँनिर चाहिँ लस्ट बडी पार्ट मात्र रिजेनेरेट हुन्छ के, बडी पार्ट मात्र चाहिँ के हुन्छ त? रिजेनेरेट हुन्छ। Clear? I hope you guys understand in a better way now, isn't it? यहाँनिर हेर त, एकदमै दामी हिसाबले बुझ्यौ कि बुझेन है? ल, क्लियर छ यतिसम्म? सो हामीले चाहिँ अहिलेसम्म के गर्यो त? स्क्लेरोब्लास्ट र आर्कियोसाइट्सको बारेमा बुझ्यौ हो। यहाँनिर हेर त, त्यसो यो आर्कियोसाइट सँगसँगै है, आर्कियोसाइट सँगसँगै यदि हामीले यसको रिप्रोडक्सन पढ्यो भने त एकदमै दामी भइहाल्छ है। यहाँनिर हेर त, रिप्रोडक्सनमा रिप्रोडक्सनमा चाहिँ यिनीहरूले के गर्दो रहेछ त? दुई टाइपको रिप्रोडक्सन सो गरिराखेको छ के। एउटा चाहिँ असेक्सुअल रिप्रोडक्सन, अर्को चाहिँ के हुँदो रहेछ भन? Sexual reproduction. Okay, asexual रिप्रोडक्सनमा के भन्दो रहेछ त? एक्सटर्नल बड भन्छ के। फर्मेसन अफ के हुन्छ भन त? External bud. Question सोध्छ के, the process by है, the process by which external bud is formed, यसलाई के भन्ने? र सेक्सुअलमा चाहिँ के हुँदो रहेछ त? फर्मेसन अफ, हेर त कति दामी क्वेसन छ, फर्मेसन अफ, यहाँनिर चाहिँ कस्तो बड बन्ने त? इन्टर्नल बड भन्ने। यहाँनिर चाहिँ कस्तो बड बन्ने त? इन्टर्नल बड है। ल अब मलाई एन्सर भन त, यसमा चाहिँ के हुन्छ त? जब एक्सटर्नल बन्यो के, जब एक्सटर्नल बन्यो नि त धेरै दुःख लाग्छ के। जब एक्स भइहाल्छ कोही तिम्रो त धेरै दुःख लाग्छ कि लाग्दैन? सो यहाँनिर स्पेलिङ पनि के हुन्छ त? धेरै है, स्पेलिङ पनि के हुन्छ त? धेरै। That is your जेम्युलेसन हुन्छ। के हुन्छ त? जेम्युलेसन हुन्छ है। त्यसो भए इन्टर्नल बड बन्यो भने चाहिँ के हुन्छ त? जेमेसन हुन्छ है। के हुन्छ त? जेमेसन हुन्छ। बुझ्यौ? हेर त सुन्दा सुन्दै उस्तै उस्तै लागिरहेछ कि नै? सुन्ने बेलामा उस्तै उस्तै जेमेसन, जेम्युलेसन। त जेम्युलेसनको अर्थ के त? एक्सटर्नल। जेमेसनको अर्थ के हो त? Internal bud. I hope अहिले चाहिँ बुझ्यौ है, दामी बुझ्यौ। ल त्यसै गरी यो जुन सेक्सुअल रिप्रोडक्सनको कुरा गर्छौँ भने सेक्सुअल रिप्रोडक्सनमा हेर त, यो जुन हामीहरूले यदि सेक्सुअल रिप्रोडक्सनको बारेमा कुरा गर्ने हो भने है, सेक्सुअल रिप्रोडक्सनको बारेमा कुरा गर्ने भने यो जुन हामीहरूको पोरिफेरा छ, पोरिफेरा चाहिँ कस्तो हुन्छ त? यो जुन स्पोन्जेज वा पोरिफेरा जुन छ त यिनीहरू चाहिँ कस्तो हुन्छ त? बाइसेक्सुअल छ। यिनीहरू चाहिँ कस्तो छ त? बाइसेक्सुअल छ। बाइसेक्सुअल एन्ड they are है, they are चाहिँ कस्तो हुन्छ त? They are चाहिँ प्रोटोगाइनस है। यिनीहरू चाहिँ कस्तो हुन्छ त? प्रोटोगाइनस। क्वेसन सोध्छ है, प्रोटोगाइनसको अर्थ के बुझ्छौ? What do you mean by protogynous? हेर, प्रोटोको अर्थ सुरु हो, प्रोटोको अर्थ सुरु हो कि नै? किनभने प्रोटोजोअन्स भन्नुको अर्थ सुरुको एनिमल्स है। त्यसै गरी गाइनसको अर्थ त फिमेल हो कि नै हो? अब यसलाई एकपल्टमा पढ। प्रोटोगाइनसको अर्थ हो सुरुमा फिमेल रिप्रोडक्टिभ अर्गन डेभलप हुनु। इजी छ हो। सो सुरुमा चाहिँ के भयो त? फिमेल रिप्रोडक्टिभ अर्गन डेभलप भयो। त यो फेनोमेननलाई नै के भने त? प्रोटोगाइनस। कहाँनिर प्रेजेन्ट छ त? स्पोन्जेसमा प्रेजेन्ट छ। ओके हो। र जहाँनिर तिमीले हेर्छौ नि, चाहे त्यो प्रोटेन्ड्रस होस् चाहे त्यो प्रोटोगाइनस होस्, ओके, त्यति बेला चाहिँ फर्टिलाइजेसन चाहिँ कस्तो हुन्छ त? फर्टिलाइजेसन चाहिँ अब कस्तो हुने भयो त? क्रस फर्टिलाइजेसन हुन्छ है। फर्टिलाइजेसन चाहिँ कस्तो हुन्छ त? क्रस फर्टिलाइजेसन हुन्छ। बुझ्यौ? फर्टिलाइजेसन चाहिँ के हुने भयो त? क्रस छ एन्ड कस्तो त? इन्टर्नल फर्टिलाइजेसन। फर्टिलाइजेसन क्रस पनि छ र इन्टर्नल पनि छ। बुझ्यौ नि? ल हेर, अब तिमीहरूले भन्लौ कि यो चाहिँ क्रस फर्टिलाइजेसन किन भएको, जब यो के थियो त? बाइसेक्सुअल थियो। बाइसेक्सुअल भएपछि त सेल्फ हुनु पर्थ्यो हो कि नै? तर हेर त भाइ, यहाँनिर हेर त, प्रोटोगाइनस छ कि छैन? हो। अहिले केटा चाहिँ सानै उमेरको छ तर केटीको उमेर चाहिँ म्याच्योर भइसक्यो कि, त त्यहाँनिर फर्टिलाइजेसन गर्न मिल्छ त? मिल्दैन नि त। That's why in protogynous as well as in the protandrous त्यहाँनिर चाहिँ के हुन्छ त? Fertilization always and always cross हुन्छ। बुझ्यौ? फर्टिलाइजेसन त्यसो भए जहिले पनि के हुने भयो त? क्रस नै हुन्छ। क्लियर? अब त्यसै गरी नेक्स्ट वान्डरिङ सेल लेख है। नेक्स्ट वान्डरिङ सेल चाहिँ के थियो त? एउटा थेजोसाइट्स थियो, एउटा थेजोसाइट्स थियो, अर्को चाहिँ के थियो त? बोल है अब तिमीहरूले, अर्को चाहिँ के थियो त? ट्रोफोसाइट्स थियो है। एउटा थेजोसाइट्स, अर्को चाहिँ के हुने भयो त? ट्रोफोसाइट्स है। ल हामीले त भर्खर पढेर आयो नि त, एउटा वर्ड त मैले तिमीहरूलाई लेखेको थिएँ नि त। हेर त, यस ओ छ अरे, यसबाट स्टार्ट हुने स्टोरेज हो कि नै? सो थेजोसाइट्सले चाहिँ केमा हेल्प गर्छ त? Food storage. Thezocyte is related with के त? फुड स्टोरेजमा हो। र फुड चाहिँ के को फर्ममा स्टोर हुन्छ के? फुड चाहिँ के को फर्ममा स्टोर हुने भयो त? ग्लाइकोजेनको फर्ममा है। फुड स्टोरेज भइरहेको छ तर के को फर्ममा भइरहेको छ त? ग्लाइकोजेनको फर्ममा भइरहेको छ। बुझ्यौ? ल अब यहाँ त्यसपछि हेर त, यो जुन ट्रोफोसाइट्स है, ट्रोफोसाइट्स जुन छ नि त, ट्रोफोसाइट्सलाई के पनि भनिँदो रहेछ त? नर्स सेल है। ट्रोफोसाइट्सलाई के भनिँदो रहेछ त? Nurse cell. याद गर त, हस्पिटल्समा नर्सहरूको काम के हुन्छ त? जुन पनि सामान छ, चाहे त्यो केही पनि होस् के, खानेकुरादेखि लिएर केयरिङको सामान होस्, उनीहरूले नै हस्पिटलभरि सर्कुलेट गर्छ कि गर्दैन हो? यो डिपार्टमेन्ट पछि त्यो डिपार्टमेन्टमा लाने यो सबै जिम्मा कसको हुन्छ त? नर्सको हुन्छ कि हुँदैन भन हो? That's why हामीले के भन्छ त? फुडलाई है, फुडलाई चाहिँ सर्कुलेट गराउने जिम्मा चाहिँ कसको हुन्छ त?
फुडलाई सर्कुलेट गराउने जिम्मा चाहिँ कसको हुने भयो त? That is your ट्रोफोसाइट्सको हुन्छ। कसको हुन्छ त? ट्रोफोसाइट्सको हुन्छ हो। त्यसो भए in case of Porifera के मैले यो कुरा भन्न सक्छु? ट्रोफोसाइट्सले चाहिँ सर्कुलेटरी सिस्टमको काम रिप्लेस गरेको रहेछ हो। इन केस अफ पोरिफेरा, हेर त, इन केस अफ पोरिफेरा मैले यहाँनिर लेखेँ, in case of Porifera circulatory system है, सर्कुलेटरी सिस्टमको जुन काम छ नि त, सर्कुलेटरी सिस्टमको यो जुन काम हुने भयो, it is replaced by के भयो त भन? Trophocytes. Clear? I hope now it is clear है। ल, यतिसम्म पढाएको कुरा त मजाले बुझेछौ नि है, यतिसम्म पढाएको कुरा मजाले बुझेछौ। ल, त्यसो भए हामीले अब नेक्स्ट क्लासमा है, आजको भिडियो अलमोस्ट 20 मिनट्सको नै भयो, नेक्स्ट क्लासमा चाहिँ हामीले हेर त फेरि प्रमिस गरे अनुसार है वाटर केनाल सिस्टमको बारेमा कुरा गर्छौँ, डाइजेसनको बारेमा कुरा गर्छौँ हो, र त्यसपछि यसको जिस्ट जुन हुन्छ नि त क्लासिफिकेसन, यतिसम्म चाहिँ हामीले नेक्स्ट क्लासमा पढ्छौँ है। र तिमीहरूले यदि भिडियो लास्टसम्म हेरेको छौ भने एकदमै एकदमै धन्यवाद है। र तिमीहरूले डिफरेन्स पाउँछौ के, तिमीहरूले के पाउँछौ त? डिफरेन्स चाहिँ पाउँछौ हो। अरू जुनसुकै ठाउँसँग कम्पेयर त नभनौँ, तर तिमीहरूले कन्टेन्ट चाहिँ हेर ल कि दाइले डेलिभर गर्नुभयो कि भएन। र तिमीहरूको सीमा है, सीमा मार्क चाहिँ इम्प्रुभ हुन्छ है। मोस्ट अफ the स्टुडेन्टले के गर्छ भन्दाखेरि बायोलोजीलाई नेग्लेक्ट गर्छ के, तर बायोलोजीबाट तिमीहरूले अलमोस्ट है 80 मार्कबाट 70 ल्यायो भने त सेलेक्सन कन्फर्म हुने चान्स धेरै हुन्छ नि त। हेर त, 80बाट तिमीहरूले यदि 70 ल्याउन सकिरहेछौ भने अरू ठाउँबाट त 120बाट, हेर त, 120बाट तिमीहरूले 80 ल्याइदियो भने त मजाले पायो नि त college. So this is the difference के, र this is the mindset which I want you to have. ल, आजको लेक्चर चाहिँ यतिसम्म राखौँ। Okay, till then take care, bye bye.